नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ? के छ हजुर? अनि म पनि आरामै छु। के छ नयाँ नौलो? ल हेर्नु साथीहरू, यो पर्खिनु है, यो चाहिँ यो लौडे हुन्छ नि हाम्रो साथीहरू, यो लौडेको डाँठ हेर्नु कस्तो राम्रो के। यो डाँक्ला हामीले के हालिन्छ भने त्यो लौडेको डाँक्लाहरू जेको पनि सागको त्यो डाँठहरू फाल्ने बानी हुन्छ कि छिप्पियो भनेर नफ्याँक्नु होला है साथीहरू। मैले काटेर बनाउँछु भनेको थिएँ, काटेर बनाउँदाखेरि धेरै लामो भिडियो हुने अनि टिकटकमा पोस्ट गर्न मिल्दैन, फेसबुकहरूमा होइन, अनि त्यही भएर मैले काटेर देखाएको। यो सागहरू हेर्नु, ल हेर्नु यो लौडेको साग के गर्नु भने यो साग अनि यो फलफुल हुन्छ, अनि फेरि सागहरू जति पनि हामीले बजारबाट किनेर खाइन्छ तरकारीहरू होइन, त्यो तरकारीमा के गर्नु भने यस्तै बाटामा धेरै छ भने थोरै छ भने जस्तो जसरी जुन बाटामा राखे पनि हुन्छ, थोरै छ धेरै छ भने यस्तै बाटामा ल हेर्नु यहाँ बाटामा कति छ साग है। नुन राख्नु होला साथीहरू, कहिल्यै नबिर्सिनु होला, नुन राख्नु होला, किनभने नुन राखेपछि किटाणुहरू मर्छ। यो सागमा कम त किरा हुन्छ, देख्दाखेरि कति सफा थियो, मैले अस्ति नै भन्छु भनेको थिएँ हजुरहरूलाई, एकदम किरा हुन्छ साथीहरू यो सागहरूमा। अनि हजुरले काँक्रा ल्याउनुहोस्, स्याउ, सुन्तला, अनि त्यसपछि अनारहरू जे पनि ल्याउनुहुन्छ त्यो बजारबाट, त्यसलाई पानीमा नुन पानीमा डुबाएर हेर्नुहोस् कति हुन्छ त्यो, के अरे त्यसको त्यो स्याउ त अझ चिल्लो खालको हुन्छ नि साथीहरू, त्यो पुरा प्लास्टिक हुन्छ। मैले यसरी खुर्केको पुरा प्लास्टिक आएको त्यो मोमबत्ती जस्तो कि, त्यस्तो हजुर पनि ट्राई गर्नु होला। मैले चाहिँ त्यसरी भेटेँ, सबैमा त्यस्तो नहोला है, त्यही भएर जे पनि ल्याउनुहुन्छ नुन पानीमा डुबाउनु होला। अब यसलाई यो फाल्ने होइन, हेर्नु यो यसरी चिर्यो, हेर्नु यसरी चिर्यो, यसरी चिरेपछि यो हजुरहरूले यस्तो यो छुट्टै राखेर मैले अरू मसिनरी काटिसकेँ, मसिनो मसिनो डाक्लाहरू मैले हजुरहरूलाई देखाउँछु भनेर यसरी काटेर राखे पनि हुन्छ है। अनि फेरि यसलाई के गर्नु भने यसलाई यसरी चिरेर मसिनरी चिरेर यसरी यसलाई मसिनरी पातलो चिरेर अनि त्यसपछि फेरि यसको अचार जस्तो बनाएर खान सक्नुहुन्छ हजुर। अलिकति कागती सागती निचोरेर खोर्सानीहरू हालेर होइन अनि खान पनि सक्नुहुन्छ साथीहरूलाई। हेर्नु कति राम्रो यो। अनि यो यसरी धोएर राखेपछि एकैचोटि यस्तो केलाएर पानीसितै प्लास्टिकमा नराख्नुहोस् होला होइन। हामीले जब दुधको प्लास्टिक हुन्छ नि, दुध ल्याएको प्लास्टिक हो, त्यो प्लास्टिक अलि ढिला खानुहुन्छ भने त्यही दुधको प्लास्टिकमा राख्नु हो भने हजुरलाई कहिल्यै बिग्रिन्न, पानीसित नराखिदिनु होला। धोएर अनि टक्क छान्नीमा छानेर अनि केलाएर यसरी राख्नु हो भने साथीहरू पाहुना आउँदाखेरि पनि सहिलो है, तरकारी धुन क्यार पनि परेन, रेडी छ काटकुट गरेको, ठ्याक्क पकाउन पाइयो। त्यही भएर यसरी खानु होला है साथीहरू, सागहरू जे पनि नुन पानी हाल्नु होला भन्न चाहन्छु। स्वास्थ्य व्यस्त मस्त रहनु होला। धन्यवाद। मेरो भिडियोहरू कस्तो लाग्छ हजुरलाई प्रतिक्रिया दिनु होला है त। हस्, thank you, love you all.